कोरोनासंग लड़्न नेपालले यस्तो गर्नुपर्छ। वैज्ञानिकहरूको आँकडा छ, कम्तीमा पनि संसारका करिब 1/4 मान्छेलाई कोभिड-19 सर्नेछ। त्यो हिसाबले करिब 75 लाख नेपाली कोभिडबाट संक्रमित हुनेछन्। अझ अमेरिकामा त 70%लाई कोभिड लाग्ने आँकडा गरिएको छ। त्यसमध्येबाट 10 लाखसम्म अमेरिकन मर्न सक्ने जोखिम छ।
यो स्थितिमा सधैँ लकडाउन गरेर विश्व बस्न सक्दैन। कुनै बेला कोभिडको उपचार आउँछ भनेर कुर्ने हो भने स्थिति गम्भीर हुन सक्छ। 2 वर्ष पनि लाग्न सक्छ। के नेपाली 2 वर्ष लकडाउन गरेर बस्न सक्छन्? अर्को 3 महिना लकडाउन हुने हो भने पृथ्वीभरि भोकमरी र चोरीको हाहाकार मचिन सक्छ। सबै लकडाउन बसे खाद्य वस्तु उत्पादन कसले गर्ने? जसले गरे नि गर्छ भन्ने हो भने गरिब जति काम गर, हामी धनी हुने खानेहरू लकडाउन गर्छौँ भन्ने जस्तै हुन्छ।
के गर्ने त? उपाय के त? सबैभन्दा पहिले कोभिडको संक्रमणबाट उच्च खतरामा पर्न सक्ने ग्रुप थाहा हुनु पर्यो। अहिलेसम्मको डेटा अनुसार यस्ता जनसमूह कोभिडको जोखिमबाट मर्न समेत सक्दछन्। 1. 70 वर्ष नागेका व्यक्ति। 2. फोक्सो या श्वास प्रश्वास सम्बन्धी रोगी। 3. क्यान्सर रोगी। 4. अति मोटोपना भएका व्यक्ति। 5. मुटु सम्बन्धी रोगी। 6. उच्च रक्तचापका रोगी। 7. मधुमेह या सुगर रोगी।
यो माथि उल्लेखित समूहलाई लकडाउनमा राख्नु पर्यो। यिनीहरूलाई यिनको आफ्नै घरभित्र पनि अरू परिवारका सदस्यबाट अलग राख्नु पर्यो। यी बाहेकका युवा समूहलाई लकडाउनमा राखेर देश या समाज चल्न सक्दैन। अनि यी रोगी र बुढाबुढीलाई पाल्न पनि त पर्यो नि।
नेपाल सरकारले अब लकडाउनको स्ट्रेटेजी चेन्ज गरेर बुढाखाडा र रोगीलाई उनकै घरमा क्वारेन्टाइनमा रहन मद्दत गरेर बाँकी अरूलाई काम गर्न दिनुपर्छ। त्यसो भएमा स्वस्थ युवा समूहले कोभिडसँग लडेर रोग क्षमता शक्ति प्राप्त गर्नेछन् र अस्वस्थ र वृद्धहरूलाई रोगबाट जोगाउन सक्छन्, किनभने एकपटक कोरोना भएपछि फेरि लाग्न नसक्ने सम्भावना अति उच्च छ भन्ने विज्ञहरूको भनाइ छ।
हाम्रो पार्टी।
हाम्रो पार्टी।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी, हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउँ माथि माथि, यो देशलाई मिलिजुली लगाउँ माथि।